नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। सुरु गरौँ शत प्रतिशत समाचार। प्रतिनिधि सभाको आइतबारको बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले शून्य समयमा बोल्दै जनसरकारका विषयमा गराए सरकारको गम्भीर ध्यानाकर्षण। प्रकोप निराकरण र व्यवस्थित पुनर्निर्माणका लागि आवश्यक संयन्त्र र संरचना निर्माणका लागि सरकारको ध्यानाकर्षण। बालश्रम उन्मूलन गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने र बालबालिकालाई श्रममा नलगाई अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय कानुन कार्यान्वयनमा सहयोग पुर्याउन उद्योगहरूलाई अनुरोध। विद्यार्थीहरूलाई तत्काल पाठ्यपुस्तक दिलाउन शिक्षा मन्त्रीलाई आग्रह। किसानहरूलाई मल र बिउ सहज रूपमा दिलाउन पनि सरकारसँग माग। रासायनिक मलको अभावले किसानहरू चिन्तित हुनु परेको र तराईका किसानले भारतबाट मल किनेर ल्याउँदा सिमानामा दुःख पाएको भन्दै यसतर्फ ध्यान दिन सरकारलाई आग्रह। नागरिकता विधेयकलाई तत्काल संसदबाट पारित गरी जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता पाउने व्यवस्था गर्न पनि सांसदहरूको माग। सडक दुर्घटनालाई न्यूनीकरण गर्न सडकको मापदण्डलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने र सबै सडकहरूको स्तर उन्नतिलाई प्राथमिकता राख्न सरकारलाई सांसदहरूकोमा आग्रह। सरकारले सिन्धुपाल्चोक जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेर 6 अर्बभन्दा बढी रकम विश्व बैङ्कबाट प्राप्त गरेको भए पनि सिन्धुपाल्चोकमा खर्च नगरेको सांसदको आरोप। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाद्वारा सरकार काङ्ग्रेसको एकलौटी नभएकाले चाहे अनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको उल्लेख। कङ्ग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन काङ्ग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि प्रधानमन्त्री देउवाको भनाइ। श्रमिकहरूको हक अधिकारको सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ सङ्कल्पित रहेको प्रधानमन्त्री देउवाको जिकिर। प्रधानमन्त्री देउवाद्वारा नेपालको संविधान र कानुनले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको उल्लेख गर्दै त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउन पनि सरकार प्रतिबद्ध रहेको उल्लेख। रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको उल्लेख गर्दै यस्तो अवस्थामा श्रमिकहरूको समस्या समाधानका लागि सबै पक्षले ध्यान दिन जरुरी रहेको तर्क। विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको हितका लागि सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको प्रधानमन्त्री देउवाद्वारा स्मरण। कृषकहरूलाई मल उपलब्ध गराउन सभामुख अग्निप्रसाद सापकोटाले गराउनु भएको छ सरकारको ध्यानाकर्षण। प्रतिनिधि सभाको आइतबारको बैठकमा खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यानाकर्षण भएको सभामुख सापकोटाको भनाइ। कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूद्वारा खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग। पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर र भएको पुँजी परिचालन गरेर तरलतालाई कम गर्दै लगिने अर्थमन्त्री जनार्दन शर्माको भनाइ। केही नीतिगत कुराले पनि तरलतामा असर गरेको भन्दै नीतिगत रूपमा पनि आवश्यक सुधार गरिने उल्लेख। आगामी आर्थिक वर्षको बजेटले नेपालको प्राकृतिक स्रोतको परिचालन गरेर विदेशी मुद्रा भित्र्याउने लक्ष्य राखेको अर्थमन्त्री शर्माको जिकिर। उत्पादन वृद्धि गरेर निर्यात गरी विदेशी मुद्रा आर्जन गरिने बताउँदै मन्त्री शर्माद्वारा सेवा निर्यातलाई पनि प्राथमिकतामा उल्लेख। व्यापार घाटालाई सन्तुलनमा ल्याउनका लागि उत्पादनमा आधारित कर्मलाई अगाडि बढाउनुपर्ने र आत्मनिर्भर हुनुपर्ने अर्थमन्त्री शर्माको भनाइ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नहौसिन चेतावनी। निजगढ विमानस्थलका नाममा सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याएको रकम निकै कम भएको भन्दै मन्त्री आलेको गम्भीर आपत्ति। विमानस्थल बन्छ भनेर अव्यवहारिक कुरा गर्दै नहिँड्न आफ्नै सरकारका कतिपय जिम्मेवार पदाधिकारीलाई मन्त्री आलेले दिनुभएको चेतावनी। विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसकिने मन्त्री आलेको जिकिर। स्वास्थ्य बीमा कार्यक्रमलाई बीमा कम्पनी मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन सरकारसँग सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतको माग। स्वास्थ्य बीमा ऐनको भावना विपरीत सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रमलाई निजी कम्पनी मार्फत गर्ने परिचालन गरिएको सांसद बस्नेतद्वारा उल्लेख। स्वास्थ्य बीमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई गराउनु भएको सचेत। आधारभूत स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरेको भए पनि सोही अनुसार नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको सांसद बस्नेतको गुनासो। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावलीको माग। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावलीको माग। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन सांसद ग्यावलीको माग। प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथवा व्यापारिक कुन प्रकारको हो सो विषय संसदमा जानकारी गराउनु पर्ने सांसद ग्यावलीको तर्क।
क्रममा कुनै समझदारी हुने नहुने विषयमा पनि बेखबर रहेकाले सो विषयमा स्पष्ट पार्नुपर्ने सांसद ग्यावलीको धारणा। सरकारले एमसीसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा आर्थिक सङ्कट बढेर गएको नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको दावी। सो सम्झौता संसदबाट पारित गरेपछि नेपालमा महँगी समेत बढेको सांसद सुवालको जिकिर। अमेरिकी सरकारले देउबा सरकारलाई रुसको विरुद्धमा संयुक्त राष्ट्रसङ्घमा मतदान गराएपछि नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य बढेको सांसद सुवालको तर्क। यो विषयमा तटस्थ बसेको भारतले अहिले पनि अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 मूल्यमा पेट्रोलियम पदार्थ र एलपी ग्यास पाएको तर्क। प्रधानमन्त्री शेरबहादुर देउबाको कूटनीतिक असफलताको कारण नेपालले महँगोमा पेट्रोलियम पदार्थ तथा एलपी ग्यास आयात गर्नु परेको सांसद सुवालको आक्रोश। काठमाडौँको फोहोर व्यवस्थापनका लागि वैज्ञानिक प्रक्रिया अवलम्बन गर्नुपर्ने जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङको धारणा। बन्सरी डाँडाको ल्यान्डफिल साइटमा फोहोर डम्पिङ गरेर मात्रै समस्याको समाधान नहुने सांसद गुरुङको तर्क। सरकारले प्रस्तुत गर्ने बजेटमा सबै सांसदहरूको स्वामित्व हुन नसकेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाको गुनासो। बजेट निर्माणमा सांसदहरूको भूमिका हुन नसकेको र बजेट निर्माणमा सांसदहरूको पनि सक्रिय भूमिका बनाउन संसद र सरकारले ध्यान दिनुपर्ने उल्लेख। स्वास्थ्य बिमा गर्ने बिरामीहरू उपचारका लागि जुन स्वास्थ्य संस्था पुग्छन् बिमा कार्यान्वयन सोही संस्थामा हुनुपर्ने सांसद झाको माग। सङ्घीय संसदमा बजेटमाथिको मन्त्रालयगत छलफलमा बजेटलाई समान रूपले वितरण नगरिएकोमा सांसदहरूद्वारा आक्रोश व्यक्त। काठमाडौँ उपत्यकामा भएको फोहोरका कारण बागमतीको तल्लो तटीय क्षेत्रमा समेत माछा मारेर बस्ने समुदाय विस्थापित हुनु परेको सांसद कृष्णप्रसाद दाहालको गुनासो। सो क्षेत्रबाट पानी खाने गरेका पशुहरूमा समेत प्रतिकूल असर परेकाले त्यसका लागि क्षतिपूर्ति व्यवस्था गर्नुपर्ने र आफ्नो निर्वाचन क्षेत्रमा न्यून बजेट राखिएको भन्दै फिर्ता गर्न आग्रह। उपादेयता र प्राथमिकतामा आधारित भन्दा पनि प्रभावशाली नेताको क्षेत्रमा मात्रै बजेट गएकाले सबै सांसदले अपनत्व लिने प्रकारको बजेट नबनेको सांसद अनिल कुमार झाको आरोप। गाजालाई वैधानिकता दिनका लागि कार्य गर्न स्वास्थ्य मन्त्रीलाई सांसद शेरबहादुर तामाङको आग्रह। आधारभूत स्वास्थ्य चौकी निर्माणका लागि बजेट विनियोजन गरिएको भए पनि जनशक्ति व्यवस्थापनमा उदासीन भएको सांसद खगराज अधिकारीको आक्रोश। काठमाडौँ महानगरपालिकाले स्थानीयसँग सम्झौता गरे लगतै सबै वडा कार्यालयलाई तत्काल फोहोर उठाउने व्यवस्था गर्न दिएको थियो निर्देशन। सोही अनुसार सबै वडाले फोहोर व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर फोहोर व्यवस्थापन गर्दै लामो समयदेखि फोहोर थुप्रिएका कारण उठाउन केही समय लाग्ने काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। उपत्यकाको फोहोर पहिलो प्राथमिकतामा भएकोले फोहोरको समस्यालाई छिटोभन्दा छिटो समाधान गर्ने नगर प्रमुख बालेन्द्र शाहको जिकिर। फोहोरको कारण सबै नागरिक समस्यामा परेको हुनाले यो समस्यालाई उपत्यकावासी सबैले हातेमालो गरेर समाधान गर्नुपर्ने नगर प्रमुख शाहको भनाइ। सिस्टोलवासीको स्वास्थ्य र वातावरणलाई मध्यनजर गर्दै ल्यान्डफिल साइटमा दुर्गन्ध रहित बनाउन जैविक औषधि प्रयोग गर्न सुरु। वातावरण सरसफाइका साथै साइटबाट बग्ने दुर्गन्धित पानीलाई सफा गरेर मात्र खोलामा पठाइने कामलाई तीव्रताका साथ कार्य अगाडि बढाएको नगर प्रमुख शाहको भनाइ। कर्णाली प्रदेश सांसदहरूद्वारा आगामी आर्थिक वर्षको बजेटमा जलवायु परिवर्तनलाई ध्यानमा राख्दै समावेशीकरण बजेट ल्याउनु पर्नेमा जोड। जलवायुजन्य तथा वातावरण संरक्षणका लागि प्रभावकारी कार्ययोजनासँगै आवश्यक बजेट विनियोजन गर्न सके जलवायुजन्य विपदबाट निम्तिने जोखिम कम हुने सांसदहरूको भनाइ। जलवायुजन्य विपदबाट पुग्ने मानवीय तथा भौतिक क्षति कम गराउन पूर्व सूचना प्रणाली जडान गरी विपदको पूर्व सूचना लिएर सबै प्रकारका क्षति कम गर्नतर्फ पहल गर्नुपर्ने धारणा। जातीय, लैङ्गिक र भौगोलिक हिसाबमा कर्णाली प्रदेशमा अन्य प्रदेशको तुलनामा धेरै विभेद रहेको कर्णाली प्रदेशका सभामुख राजबहादुर साईको तर्क। लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पारित। उक्त नीति तथा कार्यक्रम प्रदेशसभामा प्रमुख अमिक शेरचनले गर्नुभएको थियो यही जेठ 25 गते प्रस्तुत। प्रदेशसभाको आइतबारको बैठकमा सभामुख पूर्णबहादुर घरतीले निर्णयार्थ प्रस्तुत गरेपछि प्रदेशसभाको बहुमत संख्याले नीति तथा कार्यक्रम गरेको पारित। प्रदेश सरकारको समृद्धि प्रदेश आत्मनिर्भर लुम्बिनीको नारालाई यस वर्षको बजेटबाट सम्बोधन गरिने गरी नीति तथा कार्यक्रम ल्याएको मुख्यमन्त्री कुलप्रसाद केसीको दावी। राष्ट्रिय भूमि आयोग कञ्चनपुरले नवनिर्वाचित जनप्रतिनिधिहरूसँग परिचयात्मक कार्यक्रम तथा आयोगको काम कारबाहीका बारेमा गरेको छ छलफल। आइतबार आयोगले कञ्चनपुरका 9वटा पालिकाका नवनिर्वाचित पालिका प्रमुखहरूसँग आयोगको काम कारबाहीका बारेमा गरेको हो छलफल। भूमि आयोगको काम तीव्र गतिमा भइरहेको भए पनि भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा समस्या भइरहेको जनप्रतिनिधिहरूको भनाइ। कार्यक्रममा सहभागी प्राविधिकहरूले फिल्डमा काम गर्न केही हदसम्म कठिनाई भए पनि काम सञ्चालन भइरहेको उल्लेख।
स्थानीय तहको निर्वाचनका कारण रोकिएको भूमि आयोगको काम कञ्चनपुरमा पुनः सुरु। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2बाट बाहिर पठाउन लागेको 2500 क्युफिट खयरको काठ अवैध भएको आशंकामा जिल्ला प्रशासन कार्यालय रामेछापद्वारा नियन्त्रणमा। खयरको काठ अवैध रूपमा निकासी हुन लागेको उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय रामेछापले काठ लोड गरिएको 5वटा ट्रक लिएको छ नियन्त्रणमा। मन्थली नगरपालिका वडा नम्बर 2बाट 5वटा ट्रकमा वीरगञ्ज लैजान लागेको 2500 क्युफिट काठ लिएको हो नियन्त्रणमा। जिल्ला प्रशासन कार्यालय मार्फत काठ नियन्त्रणमा लिएको र काठ लैजानको लागि पूरा गर्नुपर्ने प्रक्रिया पूरा नभएसम्म नछोड्ने जिल्ला प्रहरी कार्यालय रामेछापको भनाइ। काठ व्यक्तिको निजी जमिनमा मात्र काटिएको हो वा सार्वजनिक जग्गाको पनि काठ काटिएको छ भनी यकिन गरेर मात्रै नियन्त्रणमा लिएको काठ छोडिदिने उल्लेख। डिभिजन वन कार्यालय रामेछापले भने दुःख दिने नियतले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको सरकारवालाको गुनासो। करका दरहरूमा सरकारले गल्ती गरेको स्वीकार गर्दै त्यसलाई सच्याउन अर्थमन्त्री जनार्दन शर्मा तयार। नियत नहुँदा नहुँदै पनि सबै कुरा हेर्न नभ्याएकाले त्रुटि हुन गएको भन्दै मन्त्री शर्माले देखाउनु भएको सच्याउने तत्परता। आर्थिक विधेयक 2079 मार्फत स्वदेशी उद्योगलाई सङ्कटमा धकेल्ने गरी भन्सार र अन्तःशुल्कका दर तोकेपछि मन्त्री शर्माको भइरहेको चर्को आलोचना। उद्योग सङ्गठन मोरङ, नेपाल उद्योग परिसङ्घ प्रदेश 1 र मोरङ व्यापार सङ्घका प्रतिनिधिहरूसँग शुक्रबार भएको भेटवार्तापछि अर्थमन्त्रीले दिनुभएको नीति सच्याउने आश्वासन। अर्थमन्त्रीको उक्त आश्वासनपछि तीनवटै सङ्गठनद्वारा उद्योग विरोधी करनीति फिर्ता गर्न दबाब दिने उद्देश्यले सुरु गरेको आन्दोलन स्थगित। दुईवटा सामूहिक गोलीकाण्डको घटनापछि बन्दुक सम्बन्धी कडा कानुनको माग गर्दै हजारौं प्रदर्शनकारीहरूद्वारा अमेरिकाभर प्रदर्शन। प्रदर्शनकारीहरूले अमेरिकाका प्रमुख सहरहरूमा जुलुस निकालेका छन् भने र्यालीमा सहभागी भएकाहरूले लगाए मलाई गोली प्रहारबाट स्वतन्त्रता चाहिन्छ भन्ने नारा। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा विरोध प्रदर्शनलाई समर्थन गर्दै कङ्ग्रेसलाई बन्दुक सुरक्षा कानुन पारित गर्न आह्वान। रिपब्लिकनहरूले कानुनी परिवर्तनको सम्भावनालाई खारेज गर्ने सम्भावना रहेको बीबीसीको दावी। मे 24मा टेक्सासको उभाल्दे स्थित रोब एलिमेन्ट्रीमा भएको गोलीकाण्डमा 19 बालबालिका र 2 जना वयस्कको भएको थियो मृत्यु। त्यसैगरी न्युयोर्कको बफेलोमा आक्रमण हुँदा 10 जना मारेका थिए। एकपछि अर्को श्रृङ्खलाबद्ध आक्रमण भएपछि अमेरिकामा बन्दुक नियन्त्रणका लागि पुनः आह्वान। रुसको लगातार जारी गोलीबारीका कारण युक्रेनको सेभेरोदोनेत्स्क सहरमा एक केमिकल प्लान्टमा भीषण आग लागे। अझ प्लान्ट क्षतिग्रस्त रेडिएटरहरूबाट सयौं टन तेल चुहावट भएपछि भीषण आग लागि भएको बीबीसीको भनाइ। भारतमा कोरोना भाइरसका कारण 47 लाख मानिसको मृत्यु भएको विश्व स्वास्थ्य सङ्गठनको दावी। यो सङ्ख्या भारतले दिएको तथ्याङ्कभन्दा 10 गुणा बढी। भारत सरकारले विश्व स्वास्थ्य सङ्गठनको यो दावीप्रति उठाएको छ प्रश्न। कोरोना भाइरस महामारीका कारण विश्वभर 1.5 करोडभन्दा धेरैको मृत्यु भएको विश्व स्वास्थ्य सङ्गठनले गरेको छ दावी। सङ्गठनले भारतमा कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या कम गनिएको विश्व स्वास्थ्य सङ्गठनको तर्क। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपाल र अमेरिकाको खेल बराबरीमा सकिएसँगै बाँडे अङ्क। अमेरिकाको टेक्सासमा भएको खेलमा नेपालले दिएको 275 रनको लक्ष्य पछ्याएको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 174 रन जोडेपछि खेल बराबरी। त्यसैगरी टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 49 ओभर 2 बलमा अल आउट हुँदै जोडेको थियो 274 रन। अन्तिम ओभरमा नेपालले 2 विकेट लिँदा गुमेको खेललाई बराबरी गर्न सफल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।